नमस्ते, आज फेरि हामी नयाँ मुकबाङ लिएर आएको छु। यो मुकबाङमा चाहिँ हजुरहरूले देख्नुहुन्छ मोमो, बब मोमो, अनि यो चाहिँ कोरियन नुडल्स, अनि त्यसपछि यो चाहिँ लाफिङ ड्राई है, अनि त्यसपछि यहाँ चाहिँ सनसेट छ।
मोमो स्पाइसी
यो लाफिङ र मोमो चाहिँ हाम्रो प्यारो भान्जीले रिक्वेस्ट गरेको हुनाले चाहिँ हामीले लिएर आएको छु। अनि thank you so much Alia भान्जी, तिमीले हामीलाई होइन एउटा रिकमेन्ड गरायो यो मोमो र लाफिङ ल्याउनु भनेर। सो we but here. अब चाहिँ हाम्रो ढिलो नगरिकन मुकबाङलाई स्टार्ट गरिदिउँ। साथसाथै लास्ट भिडियोलाई पनि मन पराइदिएकोमा धेरै धेरै धन्यवाद।
कोक है।
अनि पिउनुमा चाहिँ उसँग कोक छ, मसँग चाहिँ पानी छ है, किनकि म चाहिँ त्यति कोक पिउँदिनँ।
Yes, thank you.
सो अब स्टार्ट गरौँ है त।
ल म त कोक हालिदिइहालेँ।
फर्स्ट म चाहिँ पानी हाल्ने,
म त कोरियन नुडल्स खाएपछि चाहिँ कोक खान मजा लाग्छ क्या।
भोक पनि लागिसक्यो। उसलाई चाहिँ त्यस्तै हो, तर मलाई चाहिँ पानी भए नि हुन्छ। फर्स्ट म चाहिँ पानीबाट स्टार्ट गर्छु।
चेस।
चेस। ल साथसाथै नुडल्सबाट ट्राई गरेस्। यो ऊ भइसकेछ, चिसो भइसकेछ।
अलि मिक्स गर है, मिक्स गर।
चिसो पनि भइसकेछ है।
होइन नुडल्स चाहिँ चिसो होइन, अब यताउता सेटअप सबै गर्दाखेरि त होइन
टाइम लाग्दो रहेछ है, दुई दुईजना भएर पनि काम छैन।
चिसो।
सो हामी चाहिँ अब खानालाई स्टार्ट गर्दैछु। खाएँ है त।
First bite.
लेमनहरूको दामी भएछ, लेमन हालेर पिरो कम भएछ, एकदम मिठो हुने रहेछ।
अन्डा
वाउ, खतरा भएछ। कतिजनालाई चाहिँ सनसेट एग मनपर्छ होला, हाम्रो पनि वान अफ the favourite हो सनसेट एग चाहिँ। खाइदिउँ है त। यो पनि, यो चाहिँ कसरी खाने होला सोच्दैछु,
पुरै मुखमा हाल्यो भने सकेन।
म हाल्छु है त। Let's try.
Good. यो नुडल्स र सनसेटको कम्बिनेसन चाहिँ कस्तो राम्रो क्या है।
दामी, साँच्चै नै एकदम मिठो हुने रहेछ नि त है। प्रायः जस्तो चाहिँ मैले चाहिँ बोइल गरेर चाहिँ खान्थेँ। यो पनि ट्राई गरिदिइहाल्नु है। लाफिङ पनि खासै लाफिङ चाहिँ हामीले त्यति खाँदैन, भान्जीको रिक्वेस्टमा है यो लाफिङ चाहिँ।
तर धेरै पछि खाएको मैले त।
वाह,
Thank you,
दामी भएको।
thank you है। यसरी नै कमेन्ट गरौँ फेरि नेक्स्ट के ल्याउँ भनेर होइन। Will try.
So हामीले अप्सनहरू खोजिरहनु परेन क्या।
खाइदिउँ न। सरी, मोमो चाहिँ हातले खाइदिन्छु। थोरै खाएको पिरो,
पिरो छ है धेरै।
सबै पिरो क्या।
हाम्रो सस चाहिँ खोर्सानी र धनियाँ पेस्टको मात्र बनाएको पिरो।
यो मात्र पिरो छैन।
दामी हुन्छ। त्यो डल्ले खोर्सानी, सुकेको डल्ले खोर्सानीको पेस्ट बनाएको खतरा हुने रहेछ है।
पिरो भइरहेको छ मलाई।
पिरो धेरै खाने मान्छे पिरो भएन।
लाफिङ चाहिँ बौद्धमै बेस्ट हो कि है।
यो चाहिँ हामीले बौद्धबाट एउटा वान अफ the एकदम फेमस छ त्यो ठाउँ, किमा नुडल्स अनि यो लाफिङ त्यहाँ चाहिँ एकदम बेस्ट पाउने रहेछ। लाफिङ हामीले फर्स्ट टाइम ट्राई गरेको त्यहाँको, अदरवाइज किमा नुडल्स हामीलाई त्यहाँको मनपर्छ। अनि मलाई किमा नुडल्स यसले बनाएको सबैभन्दा बेस्ट लाग्छ। यसले बनाएको मसला, किमा नुडल्सको मसला
होइन, ज्योतिले ऊ आएपछि किमा नुडल्स खिलाऊ भनिरहेछ।
चुम्मेसरी
आन्टीको घरमा गएर किमा नुडल्स खानुपर्छ है भनिरहेछ।
निकै मनपर्छ।
यस्तो लाग्छ पिरो छैन होला जस्तो, तर खतरा पिरो। OMG,
यसलाई पिरो भयो भने सोच्न मलाई के हुन्छ अब।
अब मोमो यति खानु पर्यो। ओ
डुबाउनु मन लाग्यो मलाई त गाइस। हजुर सोचिरहेको किन जुसी छैन, किनकि हामीले विदाउट बोसो नभएको फल मासु मात्र भएको मोमो भएर हो, यो जुसी छैन, ड्राई छ, यसमा चिल्लो धेरै हुँदैन। My God यार,
OMG, पिरो।
धेरै पिरो। हामीले 3 प्लेट मोमो होला यो, 3 प्लेट मोमो नै हामीले नसकाउने रहेछ।
मैले धेरै खाइसक्यो।
30वटा जति त हालेको हामीले हेर्नुहोस् न। हिमाको पाल
कहाँबाट आयो?
है, तेरो लुगामा भइरहेको छ त नि।
एक्सक्युज मी,
सरी,
बच्चा हो कि बच्चा?
बजारमा बच्चा हुँदैन।
धेरै बच्चा। अघि मलाई के अरे त्यो पसलमा थाहा दिने, अनि त्यो बाबु तपाईँको छोरा हो अरे, यहाँ बाबु तपाईँको छोरा हो अरे मलाई सिमनलाई।
म उसको छ्यामा चाहिँ हो भने त ए तपाईँ जस्तो लाग्यो मलाई त। भगवान्, म बिग्रेको छैन है, फेरि पनि मलाई
बच्चा कहाँ बनाइदिएछ। मलाई अहिलेसम्म सोधेको छैन। नो वान आस्क मी होइन। के मेरो छोरा, मेरो छोरालाई प्रायः जस्तो पठाइरहेको हुन्छु नि त दुध लिनलाई, अनि केही पनि चिज पसलमा किन्नलाई पठाइरहेको हुन्छु म, ताकि उसलाई थाहा होस् मनी पैसाको बारेमा। त्यही भएर म पठाइरहेको छु उसलाई होइन। तर म पनि जान्छु समटाइम, तर कसैले मलाई सोध्दैन सिमन तिम्रो छोरा हो भनेर। No one asks me like that.
म जस्तो देख्छ कि छोरा
सायद यस्तो लुक्स लाइक कि म भन्दा पनि बुढी देख्छ।
त्यो चाहिँ होला, तर कतिले सुड्डी भन्छ मलाई, सुड्डी भइसक्यो यार।
दिदी भन्छ म
तर पहिला त बिहे नगर्दाखेरि पनि मलाई नै दिदी भन्थ्यो है।
त मोटी थिएँ त म, एकदम दुब्लो थिएँ म। त्यति बेला 35 32 त्यस्तो हुन्थेँ म।
खाइदियो अन्डा
खाइदिएँ। इभन when I was त्यति बेला म कति वर्षको, 18 वर्ष हुँदाखेरि होइन,
त्यस्तै हो, तर म नै मोटी भएर
प्रायः मोटी डल्ली डल्ली मोटी मोटी, अनि म चाहिँ खिङ्रिङ्ग परेको थिएँ नि त, अनि सबै मलाई बहिनी भन्थ्यो।
अब
त्यस्तो हुँदो रहेछ है दिदी बहिनीमा पनि होइन। अहिले चाहिँ यसलाई मलाई चिन्न गाह्रो हुन्छ
होइन।
बाटो भयो नि त।
छ्या, मैले त कस्तो फोहोरी गरेँ, सरी ल।
तर त हातले पनि खान सकेनस्, चम्चाले पनि उठाएर खान सकेनस्।
सबै झरिसक्यो, अब के हो, चम्चाले खान्छु, चम्चाले खानु पर्यो।
ल हाल एकैचोटि हाल्यो हाल्यो, केटीले हाल्यो। हजुरहरूले गेस गर्नुलाई कतिहरूलाई यसको वेट अनि मेरो वेट।
ल नुडल्स डन।
कसो खानु पर्ने रहेछ।
अघि बुद्धि दिएन। अन्न कति छ हौ मोमो? यति भयो मेरो है।
2 3 4 5 कहाँ त्यो चाहिँ खान्छु म।
मैले कति खाइदिएँ कि अझ मलाई दिइरहेको छु कि।
एक्सक्युज मी, 18 जति त खायो होला मैले। ल तपाईँहरूले काउन्ट गर्नु साथीहरू, मैले कतिवटा खाएँ, यसले कतिवटा खाएँ है।
ए हामी चाहिँ ब्लाइन्ड फोल्ड गर्ने भनिरहेको थियो त।
Oh my God.
खानुको हतारले नै बिर्सेछ यार
ओएमजी, खानाले नि मान्छेलाई यस्तो बनाउँदो रहेछ है।
है यार। अब नेक्स्ट भिडियो ब्लाइन्ड फोल्ड गर्ने भनेको थियो हामीले।
ल साँच्ची नै यार, हो हो, त्यही भएर नै हामीले चाहिँ फास्टफुड लिएर आउँ भन्ने सोचाइन, किन ब्लाइन्ड फोल्ड गरेर चाहिँ यो खाना चाहिँ सजिलो हुन्छ नि त अरूभन्दा होइन। है दिमाग त जिरो रहेछ,
खाना
रिमाइन्डर दिमाग पनि होइन, बिर्सिने छिटो। बदाम खानु पर्ने, बदाम फेरि ऋषि धमाल चाहिँ काजुमा। मजाक गरेको है। यस्तो त हामी साँच्ची नै खानु नसक्ने कुरा हो कि खायो आज।
खायो त्यस्तो नभन्नु, आफ्नै आँखा लाग्छ कि यसले त्यस्तो गर्छ कि धेरै है, जे चिज पनि गर्छ, अनि भोलिपल्ट ए बिरामी भयो भनेर सुत्छ। अनि
म धेरै चाहिँ मै बिरामी हुन्छु प्रायः जस्तो।
अस्ति पनि हामीले के खाएको थियो?
मटन
मटन है। ए कहिलेदेखि मटन खानु मन मटन खानु मन, ल आज मटन खाउँ न त भनेर मटन ल्याएर बनायो।
पहिले नै बनाएको छ। अनि भोलिदेखि त छेडा छेडा। अनि मम्मीले गाली दियो त्यही माथि।
म त्यस्तै छु, I don't know why. म खानेकुरा चाहिँ मेरो चाहिँ म आफूलाई आँखा लाग्दछ है। त्यो त मुखबान गर्छ नि त्यत्रो धेरै खाना लिएर के हुन्छ होला है उहाँहरूको ब्याकग्राउन्ड लाइफ।
खै खाँदा खाँदा पनि आन्द्रा तन्केर आउँछ कि ठुल्ठुलो, त्यसपछि त पुग्दैन नि त त्यो खानामा।
सो हो, मान्छेले त्यही हो रहेछ कि यो चाहिँ एडिक्ट नै रहेछ है। जति तिमीले खाँदै गयो त्यति नै झन् धेरै त्यो थप्दै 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 जाँदा झन् धेरै हुने रहेछ क्या। त्यही भएर मान्छेहरूको वेट गेन हुनु कारण त त्यो रहेछ। यो मुकबाङ गर्नु कारण पनि त्यही हो रहेछ कि मान्छेलाई जति खायो त्यति खानु मन लाग्ने होइन, एडिक्टेड भनौँ न एउटा होइन, त्यस्तै बनाउँदो रहेछ कि। सो पर हामीले चाहिँ सकेसम्म चाहिँ
म चाहिँ अब यस्तो मोमोहरू चाहिँ धेरै खाँदिनँ।
धेरै नखाउँ भन्ने हो, तर हामी चाहिँ प्रायः यो नगरौँ भन्ने सोचा, तर आज चाहिँ
अब म जिम जोइन गर्दैछु, फेरि झन् यो त हुँदै हुँदैन।
हुँदै हुँदैन। यस,
मासु भात चाहिँ खान्छु।
मासु प्रोटिन त चाहियो नि त। साँच्ची नै आज हामीले एकदम इन्जोय गऱ्यौँ खानाकुरा, प्लस हजुरहरूले थोरै दिएको माया पनि हामीलाई धेरै भइरहेछ, खुसी लागिरहेछ, हामीलाई राम्रो लागिरहेछ। अझै मुकबाङ गरौँ भएर होइन, हजुरसँग हुन्छ नि इन्टरकनेक्ट हौँ भनेर। त्यही भएर नि अब हामीले नेक्स्ट बाई नेक्स्ट चाहिँ हामीले मुकबाङ ल्याइरहेको छौँ, हजुरलाई भनिरहेको छौँ। हप्तामा एकचोटि ल्याउने हो हामीले मुकबाङ, डेली त ल्याउनु सक्दैन। We daily we have work also, काम पनि त गर्नु पर्यो यो खानाको लागि होइन। काम भएन भने यो खाना कहाँबाट आउँछ? त्यो माथि अब अहिले नेपालमा के के हुन्छ थाहा छैन। त्यही भएर साथीभाइहरू आज हामीले जति मुकबाङ लिएर जति खायौँ त्यसलाई इन्जोय गरिदिनु होला र साथसाथै हाम्रो मुकबाङ भिडियोलाई अझै पनि लाइक गरेर सब्सक्राइब गरेर जति सक्दो हुन्छ छिटो छिटो माथि पुर्याइदिनु होला।
Please please please.
अनि त्यसपछि फेरि धेरै धेरै मुकबाङ साथमा ल्याउने छु। आजलाई यति नै, हस् त, बाई बाई।
हस् त, बाई बाई।